जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 25 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ परमप्रभुको प्रशंसा। हे परमप्रभु, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। म तपाईँको नाउँलाई उच्च पार्दछु र तपाईँका नाउँको प्रशंसा गर्दछु, किनकि सम्पूर्ण विश्वासमा तपाईँले आश्चर्यका कामहरू गर्नुभयो, ती कामहरू जो धेरै अघि यी तादोमा योजना गरिएका थिए। तपाईँले सहरलाई ढुङ्गाको थुप्रो बनाइदिनु भएको छ, सुरक्षित नगरलाई ध्वस्त पार्नुभयो। विदेशीहरूको किल्लाहरूले भरिएको सहर अब सहर रहेन, त्यो फेरि कहिल्यै निर्माण गरिने छैन। यसकारण बलिया जातिहरूले तपाईँलाई यी मान दिनेछन् र क्रूर जातिहरूका सहरहरूले तपाईँलाई सम्मान दिनेछन्। तपाईँ गरिबहरूका निम्ति, यी दुःखमा परेका दरिद्रहरूका निम्ति एक शरणस्थान हुनुभएको छ। आँधीबेरीमा शरण र घाममा छाया हुनुभएको छ, किनकि दुष्टहरूको झोको पर्खालमा ठोकिएको आँधी झैँ हो र मरुभूमिमा ताप परे झैँ हो। तपाईँले विदेशीहरूको हल्लाहरूलाई साम्य पार्नुहुन्छ। बादलले घामलाई छाया पारे झैँ यी निष्ठुरहरूको गीत तपाईँले बन्द गरिदिनु भएको छ। सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूको निम्ति मिठा मिठा थोकहरू र छिपिएको दाखमत, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल दाखमतको भोज लगाउनु हुनेछ। उहाँले त्यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिहरूलाई तान्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारहरूबाट आँसु पुसिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ, परमप्रभुले भन्नुभएको छ। त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय नै उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौँ र उहाँले नै हामीलाई यी बचाउनु भएको छ। उहाँ नै परमप्रभु हुनुहुन्छ। उहाँमाथि यी हामीले भरोसा गर्यौँ। उहाँले गर्नुभएका उद्धारमा हामी खुसी हौँ र रमाऔँ। त्यस पर्वतमा परमप्रभुको हात रहनेछ, तर मोआब उहाँमुनि कुल्ची मिल्ची हुनेछ। जस्तो पराल मलमा कुल्ची मिल्ची हुन्छ, त्यसरी नै पौडेले पौडाउँदा आफ्नो हात फैलाउँछ, त्यसरी नै तिमीहरूले त्यसमा आफ्नो हात फैलाउनेछन्। तिनीहरूले त्यस हातको चालकी देखाए तापनि परमेश्वरले तिनीहरूको घमण्ड तल झार्नुहुनेछ। तेरो अग्ला अग्ला किल्ला भएका पर्खालहरू उहाँले भत्काइदिनुहुनेछ र तिनीहरूलाई जमिनमा सोत्तर पारिदिनुहुनेछ, अर्थात् धुलोमा मिलाइदिनुहुनेछ। हालेलुया। परमप्रभु परमेश्वरको महिमा भएको होस्। जय मसीह।